नमस्ते दर्शकवृन्द, म आज एउटा कुरा विशेष त खुलाउन चाहन्छु। श्री स्वस्थानीको व्रत बस्नुभन्दा पहिला कुन कुन देवालयका मठ मन्दिरहरू जानुपर्छ भनेर म सबै श्री स्वस्थानी माताका व्रत बस्ने भक्तजनप्रति म कोटि कोटि नमन र प्रणाम गर्न चाहन्छु। विशेष त गरी जलविनायक गणेशस्थानबाट जल लिएर कार्यविनायक, सूर्यविनायक, सिद्धिविनायक गणेशस्थान गएर जुन प्रकारको भनौँ गौरी माताको दर्शन गरेर गुह्येश्वरी माता दर्शन गर्दै जुन प्रकारको भनौँ गोरखनाथ महादेव र गोरखनाथ माता र विश्वरूपा माता, त्यसपछिबाट तपाईँको पशुपतिनाथ स्वर्गद्वारमा भएको राम मन्दिर, राम सीताको मन्दिरको देवालय दर्शन गर्दै जुन प्रकारको पशुपतिनाथमा भएको नौदुर्गा भवानी महामाया आमाको सबै दर्शन गरेर जुन प्रकारको विश्वगुरु महादेव पशुपति स्वर्गद्वारका गुरु महादेवलाई दर्शन गरेर साली नदी गङ्गा माताकोमा गएर जुन प्रकारको हामीले श्री स्वस्थानी माताको व्रत बस्न सक्छौँ, त्यो प्रकारको पवित्र, त्यो प्रकारको स्थल, त्यो प्रकारको स्वर्गको द्वार हो। त्यो प्रणालीलाई जुन प्रकारको विश्वगुरु महादेवले जुन प्रकारको यो त काठमाडौँ अहिले ललितपुर भक्तपुर भन्छ नि, यो ठाउँ त एउटा जलगङ्गाको महासागर थियो। त्यो महासागरमा जुन प्रकारको विश्व जगतमा काहीँ पनि मानवता नभइसकेपछि अब देवताले मात्र यो संसारमा त ठेक्न संसारलाई चाहिँ हामीले चाहिँ सुन्दरता बनाउन सक्दैनौँ। त्यस कारणले अब के गर्ने भनेर विश्वगुरु महादेवले धेरै तपस्या धेरै ध्यान गर्दाखेरि चाहिँ भनौँ ध्यान गर्दा विभिन्न प्रकारका चाहिँ शक्ति विभिन्न ठाउँमा गएर उहाँले ध्यान गर्दाखेरि हिमालय पर्वतमा गएर उहाँले ध्यान गर्नुभयो। उहाँबाट ध्यान गरेर धेरै वर्ष धेरै वर्षपछिका कुराको पछिबाट उहाँले के देख्नुभयो भने अब स्वर्ग जस्तो पवित्र जल कहाँ छ, जलको महासागर कहाँ छ त भनेर जुन प्रकारको बागमती विष्णुमती द्वारबाट बगेको गङ्गा माताको स्थान कहाँ रहेछ त जलका कुण्ड भनेर जुन प्रकारको अहिले काठमाडौँ ललितपुर भक्तपुर काठमाडौँ भन्ने स्थानमा जुन प्रकारले उहाँले आफ्नो प्राण त्याग गरेर शरीर त्याग गर्नुभयो। त्यो शरीर र प्राण किन त्याग गर्नुभयो भने मानवताको शरीर पनि भोलेनाथकै शरीर हो र त्यो भित्रको शक्ति पनि मानवता बोल्ने शक्ति पनि भोलेनाथकै उपहार हो भनेर विश्वगुरु महादेवले आफ्नो शरीर त्याग गरेर आफ्नो प्राण त्याग गरेर विश्वलाई जीव जन्तु पशु पक्षी सारालाई शरीर मिलोस्, सारालाई मेरो प्राण मिलोस् र मानवताको कर्म नै विश्वकर्म मानवताले बनाउन् भनेर जुन प्रकारको विश्वगुरु महादेवले दान दिएको उपहार हो र दान दिएको शक्तिको ऊर्जा हो, त्यो ऊर्जालाई हामीले अहिलेको मानवता कर्महरूले विश्वकर्म मानवहरूले अहिले मानवताको कर्मभन्दा रावणिक तत्त्वको कर्म, रावणिक खेलको कर्मतिर गइराखेका छन्। त्यो खेलको कर्मलाई हामीले छोडेर अहिले तपाईँले देख्न सक्नुहुन्छ आज मात्र केही कर्महरू विकर्म मानिराखेका छन्। आजको जुन कर्म भनेको आफ्नो घरभित्रको कुलदेवता कुनै छिमेकी मुलुकलाई ल्याएर भित्र्याएर पूजा गर्ने अनि आफू चाहिँ बाहिर निस्किने भनिसकेपछि यो त आफ्नो कुल घरमा चाहिँ तपाईँको अर्कालाई ल्याएर आगो बालेर हाम्रो बालबच्चालाई लडाएर मार्ने काम गरेको छ यो संस्कारले। आज जुन जुनले मानेका पर्वहरूमा त्यो पर्वको चाड पर्व भनेर भन्छ नि, यो पर्व होइन, यो आगोको ज्वाला ल्याउनु भएको छ र हाम्रो बालबच्चालाई तपाईँले लडाएर मार्नको लागि एउटा चाहिँ मिसन तयार गर्नुभएको म अनुभव गर्न चाहन्छु। यो विचार गर्नुहोस्। हाम्रो सनातन सत्ययुगको देवधर्म देव पद्धति देव संस्कार भनेको जुन प्रकारको हामी माया ममता गर्छौँ, हामी कुनै पनि छिमेकी मुलुकहरू कुनै पनि राष्ट्र मुलुकहरूलाई हामीले सम्मान गर्छौँ, हामी भगवान् उनीहरूलाई मानेर हामी कदर गर्छौँ। तर हाम्रा मुलुकका बालबच्चा, हाम्रा मुलुकका लालाबाला कैयौँ मुलुकहरूमा जेलमा कुहिएर बसेका छन्। तर यहाँ कुनै व्यक्तिले अन्य मुलुकका व्यक्तिले आएर गल्ती गरे भने उनलाई फुलमाला लगाएर उसकै घरमा पठाइन्छ। हाम्रा बालबच्चा उहाँ कुहिएर मरिराखेका छन्। यही हो संस्कार, यही हो परम राष्ट्र, यही हो पहिचान। म यो सोध्न चाहन्छु अहिलेका शासकिक वर्गहरूलाई, शासकिक वर्ग होइन, यी लुटेर खाने वर्ग, कामै नगरिकन लुटेर खाने, विभिन्न प्रकारका साधन देखाएर तर्साएर एउटा चाहिँ लुटको खेती गरिराखेको अनुभव भएको छ विश्वभक्त धार्मिक अभियन्तालाई। हामी जस्ता धर्मभक्तहरू धर्म संस्कार र राष्ट्रलाई रक्षा गर्नुपर्छ, विश्व शान्ति बनाउनुपर्छ भनेर म हिँडिराखेको विश्वभक्त धार्मिक अभियन्ता, विश्वमा मानवता र मानवताले एउटा फुलै फुलको संसार बनाएर शान्ति एकता बनाउनुपर्छ भन्ने त्यो मार्गको चित्र कोरेर हिँडेको व्यक्तिलाई जुन प्रकारका धर्म संस्था भनौँ या विभिन्न प्रकारका मानविक शासकिक वर्गहरूले जुन प्रकारको आक्रमण गर्न खोजेका छन् नि, विश्वगुरु महादेवलाई म आज प्रस्ताव राख्छु। मैले त भनिसकेको छ विश्वगुरु महादेवलाई प्रस्ताव, मेरो शरीर हजुरको पाउमा, मेरो प्राण माताको काखमा भनेको छु। हरेकको शरीर विश्वगुरु महादेवकै चरणमा पुग्छ खरानीको दुलो। विचार गर्नुहोस्, माताकै काखमा पुग्छ यो प्राण। हरेक प्रकारका जीव जन्तु पशु पंक्षीको आत्माभित्र हरेक मानव जन्मिन्छ, तर यो आत्मा कहिल्यै मर्दैन। कहिले चरामा पुगेको हुन्छ, कहिले कमिलामा पुगेको हुन्छ। हरेक प्रकारको यो सृष्टिमा जन्मिएको कुरामा त्यो अवश्य पुग्छ। संसारको ज्योति प्रकट र यो आमाको छाती कसैले पनि लान सक्दैन, कसैले पनि त्यसलाई निभाउन सक्दैन। मानवले बनाएको साधन, गङ्गाको जलबाट निकालेका जुन प्रकारका साधनहरू हुन्छन्, यी विस्फोटन हुन्छन्, यी समाप्त हुन्छन्, तर यो सृष्टिको आमाको ज्योति संसारलाई ज्योति प्रकट र उज्यालो दिने आमालाई आमा कहिल्यै पनि निप्दैन। जीव जन्तु पशु पक्षी जन्मिन्छन्, मृत्यु हुन्छन्, तर आमाको सृष्टि जीवित रहन्छ, आमाको आँगन जीवित रहन्छ। यो विश्व नै देवताको शक्तिको कण हो। यहाँ कसैले यो धर्म त्यो धर्म त्यो संस्कार भनेर जसले भन्छ त्यो लडाउने र जुदाउने मार्ने संस्कार हुलेका छन्, त्यो संस्कृति हुलेका छन्। म विनम्र अनुरोध गर्न चाहन्छु, त्यसलाई छोडेर जुन प्रकारको देवमन र देवगणमा विश्वकर्म मानवताको कर्ममा हिँड्नुहोस्। मानवताको कर्म के हो? विश्वकर्म मानवताको कर्म, धर्म, संस्कार, संस्कृति, राष्ट्रलाई कसरी बचाउने भनेर देवधर्म, देव पद्धति, संस्कार, संस्कृति एउटा शान्तिको स्वर्गको पवित्र स्थल यो देवलोक हो। देवलोकमा कुनै पनि मुलुकले आक्रमण गर्छ भने त्यसको मुलुकमा भगवानले देखाइदिइसक्नु भएको छ। जो प्रकारको हिमेश्वरी मैया माता कति दिनसम्म जागेकी छिन्, त्यो त जाग्छिन्। म विश्वभक्तले जुन प्रकारको 9 वर्षकोदेखि गरेको तपस्या, 9 वर्षदेखि अन्न एक छाक छोडेको र कैयौँ दिनसम्म दुई छाक छोडेर हिँडेको भक्तले आज जुन प्रकारको मेरो भनौँ भगवान माताले देखाइदिइबक्सेको छ, त्यो मुलुकमा कठिन अवस्था, विभिन्न मुलुकहरूमा जुन प्रकारको पशुपति स्वर्गद्वारका हाम्रो सन्तानमाथि, हाम्रो घरमाथि आगो लगाउन खोज्छन् भने त्यसको मुलुकमा भगवान विश्वगुरु महादेव र माता पार्वती आमाले तिनलाई सजाय दिन्छन् भनेको छु। अहिले कैयौँ ठाउँमा विभिन्न प्रकारका हिमेश्वरी माताले कति कठिन अवस्थामा गुजारेकी छिन्, यो कुरा बुझ्नुहोस्। त्यस कारणले मैले भनेको भगवान बिना त एउटा पात पनि उम्रिँदैन, भगवान बिना यहाँ मानव पनि उम्रिँदैन, यो कुरा बुझ्नुहोस्। अहिले विभिन्न कण क्राधानले जुन प्रकारको यो 2 वर्षमा खेलेको रोग अब भयङ्कर रूपले यो चाहिँ देवलोकमा पनि आउँदैछ, त्यो छटपटी बनाउँदैछन्। त्यो कसले बनाएको भने मानवले बनाएको। त्यो मानविकरणहरूले जुन प्रकारको आक्रमण गरेर मानवलाई लडाएर जुन प्रकारको रोग देखाएर मानव चाहिँ भनौँ अकालमै मृत्यु हुने, मानव विभिन्न प्रकारका हेटफुल भएर मर्छ नि मानव, त्यो प्रकारको अब चाहिँ यस्तो भएर मर्ने भइसकेपछि कोही विभिन्न प्रकारले आत्महत्या घरबाट हाम फालेर मरिराखेका छन् कैयौँ मुलुकहरूमा। त्यो किनभने मानविक एउटा चाहिँ डर भएको कारणले, आफ्नो आत्मा डराइराखेको कारणले अहिले विश्व मानव भागिराखेको छ। अब मानव भाग्नबाट कोही पनि बच्न सक्दैन, धनबाट कोही पनि जोगिन सक्दैन, तर शरीर भनेको धन हो। धनको पोको हाम्रो शरीरको हिरामती शरीर हो। शरीरभित्रको शक्ति भनेको भगवानको धन हो। हाम्रो प्राण भनेको सबैभन्दा ठुलो धन हो। यहाँ विभिन्न प्रकारका बङ्गला गाडी भन्छन्, या चाहिँ मेरा यति डलर र उति डलरका नोटका कुरा गर्छन्। त्यो नोट ठुलो होइन, नोटभन्दा पनि ठुलो यो प्राण हो। प्राण कहीँ पनि गएर किन्न सक्दैन, कसैले बचाउन सक्दैन। यति बचाउन र किन्न सक्ने भए यही पशुपति स्वर्गद्वारमा अहिले कैयौँ त्यहाँ शरीरहरू ढलेका छन् त, तिनको प्राण, तिनका धन थिएनन् होलान्, तिनका हिरामती थिएनन् होलान् र तिनका अथावित कागजका खोस्ला थिएनन् होलान् र थिए नि, खोइ त ती जीवित भएर बसे, कोही पनि बस्न सक्दैन। त्यस कारणले हामीले भनेको मानविक कर्म गर्नुहोस्। मानवको कर्म के हो? विश्वकर्म। मानविक कर्मले त्यो प्रकारको शान्ति र सद्भावनाको एकताको फुलको संसार बनाउनु पर्छ भनेर जुन प्रकारको हाम्रो स्वर्गलोकमा पृथ्वीनारायण शाह र विभिन्न प्रकारका गौतम बुद्ध जस्ता ती ज्ञानका परिवेशलाई र पृथ्वीनारायण शाह जस्तो साहसिलो जुन प्रकारका अङ्ग्रेजहरूलाई लखाटेका थिए, त्यतिखेर बाबुबाजेहरूले अङ्ग्रेजहरूलाई भगाएका थिए। अहिलेका हाम्रा आमा बुबाहरूले अङ्ग्रेजको थुक चाटेर, अङ्ग्रेजले जुन प्रकारको थुक चाटेर रमाउने गरेका छन्, त्यो रमाउन छोडिदिनुहोस्। तपाईँको एकछिनलाई रमाइलो होला, तर आफ्नै कुलभित्र आफ्नै घरभित्र जुन प्रकारको आगोले चाहिँ आफ्नो बालबच्चालाई चाहिँ सेकाउने काम गर्नुभएको छ, त्यही कारणले म भन्न चाहन्छु, अर्काको धर्म संस्कार भन्दा आफ्नो धर्म संस्कार भनेको विश्व मानव बचाउने हो। हामी भगवानका भक्तले मानव बचाउन चाहन्छौँ, तर अहिलेका वैज्ञानिक यी विभिन्न प्रकारका सूत्रहरू जन्माएका छन्। यी सूत्रले आतङ्क र हिंसा बढाइराखेको तपाईँले देख्न सक्नुहुन्छ। जुन अहिलेको डक्टरी पेसा यो मानवले बचाउँछ भनेर डक्टर पेसा छ नि, अबको 30 वर्षपछि यो डक्टरी औषधिले काम गर्दैन, डक्टरका यी चिरफारले काम गर्दैन। त्यो डक्टर चिरफार गरेर मानवलाई चिरफार गर्नु भनेको त्यो महा ठुलो अपराध हो। किनभने मानवीय शरीरलाई चिरेर बचाउँछु भनेर भन्छ, त्यसले नै कति मानव मारिराखेको छ। यो कुरा बुझ्नुहोस्। मानव जन्मिएपछि एकपटक जे चिज पनि मर्नुपर्छ। जीव जन्तु पशु पक्षी किरा फटङ्ग्रा लामखुट्टे हरेक प्रकारका चिज यो सृष्टिमा जन्मिएका कुरा मृत्यु हुन्छ, मृत्यु अवश्य छ। त्यस कारणले मृत्यु अवश्य छ भनेर तपाईँले आर्यघाटमा गएर या कुनै घाटमा गएर मर्नुहोस् भनेको होइन, तर मानव संस्कारमा आउनुहोस्। मानविक संस्कारमा, मानविक संस्कारले शान्ति र सद्भावनाको एकताको संस्कार हुन्छ। जुन प्रकारको एउटै फुलको मालाको थुङ्गा लगाउनुपर्छ, यहाँ सयौँ फुलका थुङ्गा भनेर जुन प्रकारको नाम लिएर एउटा गीत निकालियो नि, त्यो अशान्तिक अराजकताको दियो हो। त्यो दियोलाई अब हामीले निभाएर अर्को दियो बाल्नुपर्छ। शान्ति र सद्भावनाको एकताको एउटै फुलको थुङ्गाको माला बन्नुपर्छ। हामी एउटै फुलको थुङ्गाको माला लगाउँदाखेरि कति शान्त थियो, कति सद्भावना थियो, कति चाहिँ भनौँ अहिलेका अङ्ग्रेजहरू पहिला डराउँथे भने अहिले सयौँ फुलका थुङ्गा भनेपछि अङ्ग्रेजहरूले हामीले धम्काइराखेको छ। त्यो कुराको अहिलेका 16 वर्षदेखि 17, 18 वर्ष, 19 वर्षका युवा युवतीलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तिमीहरूले अब राष्ट्रको पहिचान र राष्ट्रियता भनेको के हो, राष्ट्र भनेको के हो भने सनातन सत्ययुगको देवधर्म देव पद्धति विश्वगुरु महादेवले आफ्नो प्राण त्याग गरेर संसार विश्वलाई शरीर र शक्ति दिनुभएको, त्यसलाई बचाउने अहिलेका युवा युवतीको काँधमा छ। म यही भन्न चाहन्छु। विश्वभक्त धार्मिक अभियन्ता, हस्त नमस्ते।